के देख्नुभयो भने यहाँले, म जुम गर्छु। Welcome to Roshan Kumar celebrity vlog. Celebrity भ्लगसँग आज अर्कै सेलिब्रिटी देख्नुभयो हेर्नु। यो चाहिँ तपाईँको सिन्धुपाल्चोक कुभिन्डेको बाटो आउँदै गर्दाखेरि किसानको चाहिँ केरा निमोठ नामोठ गर्दै यहाँको यो के भन्छ चिम्पान्जी जस्तो देखिन्छ, वन मान्छे यसको रूप हो। मजाले गाउँ नजिकै छ, केही डर छैन। म एकदम नजिक छु, उसको करिब करिबमा छु, तैपनि आनन्दले खाइरहेछ। बुवा, अब यो गाउँ हाम्रो के कुभिन्डे हो कि यसलाई के भन्छ? कुभिन्डे मेन भन्ने सिन्धुपाल्चोक कुभिन्डे यही हो कि अर्कै अलि माथि छ?
अब माथिदेखि नि यसलाई पुछार भन्छ कुभिन्डेको।
कुभिन्डेको कुन ठाउँ हो?
यो पुछार।
पुछार, ए यो पुछार हो, माथिबाट सुरु भयो। अनि हजुरको यो साँगाचोक गढी नगरपालिका पऱ्यो अब चाहिँ है? ए भने चौतारासँगै हो यो, चौतारा पनि त्यही हो, यो पनि त्यही हो होइन?
यो चाहिँ अब
हजुरको शुभ नाम?
एक वडाको चार के अरे चार ऊ छ।
ए यो अब यो अहिले भर्खर देखेको त्यो कालो कालो पुरा सेतो कपाल भएको बाँदर, यो कस्तो कति दुःख दिन्छ यसले खेती, यहाँ खेती गर्न यता अरू अरू पनि खेती पनि बिगारिदिन्छ कि एउटा मात्र आउँछ कि यो लस्करै आउँछ?
यो लस्करै आए पनि एउटै आए पनि उसले खाने मकै घोडा गेडा नपाएको खाँदैन।
ए हजुर।
अर्को छ नि खाने त रातो।
ए रातो, यसले चाहिँ पाकेपछि मात्रै खाने हो।
अनि केरा खाने, केरा चाहिँ भेट्टाएपछि खाइदिन्छ यसले चाहिँ।
ए भनेपछि केरा अब यो यिनीहरूबाट बचाउनलाई यो केरा के छोपछाप गरेर पनि सकिँदैन, सम्भवै भएन है?
यसलाई त लगाएपछि जान्छ अन्तै।
अन्त जान्छ,
अर्को हो नि नजाने त, मरिगए नजाने।
ए अनि यो कस्तो, यो कहाँबाट उयो पारी जङ्गलबाट आउँछ यो?
यो जताततै घुम्छ।
यो पारी जङ्गलदेखिको डाँडा चाहिँ कुन ठाउँ भन्छ त्यसलाई?
यो?
उ त्यो डाँडा।
यो डाँडा गाउँ भन्छ।
ए डाँडा गाउँै हो। ए अब यहाँबाट सिधा गएपछि बलेफी पुगिन्छ होइन?
हो।
तपाईँको शुभ नाम के भन्नु?
मेरो नाम दलेन्द्र प्रसाद सापकोटा छ।
बलेन्द्र प्रसाद सापकोटा। यहाँ बढी सापकोटा हुनुहुन्छ कि सबै जात जातिका छन्?
अनि सापकोटा धेरै छ। यो 4 नम्बर वडा भनिन्छ यसलाई है।
पुछारमा चाहिँ
पुछारमा यहाँ नेपालीहरू छन् 4-5 घर।
हजुर।
अनि यहाँबाट मलाई आएपछि माथि गएपछि पल्लो छेउमा यसो छेउमा पसल छ नि।
हजुर, सुरु
त्यहाँनिर
सबै सापकोटा प्रायः। अनि अरू तामाङहरू नेवारहरू छैन?
छैन, तामाङ
ए सबै सापकोटा यता हजुर।
कमाइ कानुन हुन्छ माथि सिरानी।
ए माथि माथि हुनुहुन्छ। एक्चुली तपाईँको के भएको थियो, मैले तपाईँलाई अहिले सोधेको कारण चाहिँ हुन्छ तपाईँको आफ्नो आफ्नो कुरा छ। एक्चुली कुभिन्डेमा एउटा के कुभिन्डे भनेर हामीले पनि सानो सानो बच्चा हुँदा सुनेको थियौँ। कुभिन्डेमा के त्यो एउटा कुभिन्डेमा हत्याकाण्ड भएको कुरा कि यो तपाईँको माओवादीले चाहिँ के गरे हो है? माओवादीको डोर भिडन्त परेको ठाउँ है?
अब त्यस्तै परेर हाम्रो सिमपानीको
ए सुरुमा सबभन्दा पहिला माओवादीले दुर्घटना के अरे घटना घटाएकै कुभिन्डेबाट सुरु भएको कि जस्तो लागेको थियो।
कुभिन्डेबाटै हो।
हो, त्यही भन्न खोजेको, त्यही भएर तपाईँलाई यो अलि ऐतिहासिक ठाउँ भनेर पनि सोधेको मैले तपाईँलाई। अनि भनेपछि त्यति बेला हजुर पनि माओवादीतिर लाग्नु भएको थियो कि के थियो?
अब त्यति कसिलो म कहीँ बोल्दा बोल्दै बोल्दैन थिएँ।
बोल्नु तर उहाँहरूले माओवादीले चाहिँ त्यो नै गरेको थियो, गाउँै कब्जा जस्तै थियो। अनि पुलिस नजिकै पुलिस आर्मी चाहिँ कता थियो?
पुलिस आर्मी त्यो घाटन हुँदाखेरि यहाँ माथि बसेको छेउमा।
चौताराबाटै हो? ए त्यतिखेर कति धेरै हताहत भएको थियो के अरे?
त्यतिखेर विद्यार्थीहरू मरे 20-25 जना,
ए पुलिसले समातेर लाँदा।
अनि पुलिस आयो, एउटा अब मास्टरलाई नै ऊ भएको के सिपाहीको मास्टरलाई।
ए सचिव र मास्टरको झगडा पऱ्यो। सचिव भनेको त गाविस सचिव। सचिव। अनि मास्टर माओवादीतिर लागेको थियो कि होइन सरकार?
ए मास्टर माओवादीतिर थियो, सचिव चाहिँ अब सरकार पछि भयो।
सिमपानीको पनि थियो नि।
ए हजुर चाहिँ त्यति बेला दर्शक अब गाउँले जस्तो भएर बस्यो, जहाँ जस्तो हो भने हो, होइन भने होइन भनेर बस्नु पऱ्यो बाध्यता।
म बोल्ने चाल्ने गर्दै गर्दैन थिएँ, छोरी एउटा मऱ्यो, छोरीलाई मैले गरेँ होइन,
ए बोल्नु भएन। ए हजुरको पनि परिवारहरूको देहान्त भयो?
छोरीको होइन त आफ्नै छोरी
आफ्नै छोरी त्यो के उनीहरूले माओवादीतिर लगाएको थियो कि के थियो?
उनीहरूसँग लगेको थियो।
ए उहाँले माओवादी बनाएको थियो बनाउनु।
अब काँडा फकाए फकाए, अब मलाई थाहा छैन त्यति।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर छोरी?
उसले 10 पास गरेर काठमाडौँ पढ्न जान गएर जाए।
ए बिचरा त्यतिखेर प्रायः सबै त्यस्तै 9, 10, 8, 9, 10 कालाई नै उनीहरूले टार्गेट बनाएको थियो उहाँहरूले।
दसैँको थियो हाम्रो चाहिँ, यहाँ 10को पास गरेर काठमाडौँ गएर
कति सालतिर कुरा यो?
मेरो 55 सालको
यो 55 सालतिर कुरा। एउटा छोरी गुमाउनु भयो हजुरले। अब त्यसको पछि अब अहिले यतिखेर आउँदाखेरि अब यतिखेर उहाँहरू सरकारमा पुग्नुभयो, दुनियाँ गर्नुभयो, के छ पछि के क्षतिपूर्ति भनेर पाउनुभयो कि हजुरले? के भयो कसो भयो पछि पाउनुभयो?
पाइयो त्यतिखेर।
अनि छोरीलाई कस्तो मतलब बम ब्लास्टिङमा पऱ्यो कि प्रहरीले के गर्यो?
प्रहरीले बम अब हतियार पनि छँदै थियो बन्दुक होइन, यो इर्खु भन्छ नि, इर्खु त्यसमा उसमा म के त्यतिखेर
इर्खु इर्खु ए इर्खु इर्खु भन्ने यता मेलचौर तल।
तल है। अनि त्यहाँबाट कोदाको यता मुन्टा टिप्ने बेला आएको
हजुर
त्यो, अनि कसले देखाइदियो, अब एक घरमा बसेका छन् नि त्यो चाडी केटी एउटा घरमा बसेका छन्।
साथीहरू उहाँहरू साथीहरू।
अरू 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 हाकिमहरू चाहिँ अलिक तल परेका छन्, बिलाउनेको अलिक तल है
ए पुलिसले त्यतिखेर इन्काउन्टरै गरे हो?
हो।
ए प्रहरीले चाहिँ जो जो भेटिन्छ हान्छु भनेर हानेकै हो?
त्यहाँ पहिला त्यो घर बसेको ठाउँमा समातेर लगेर कोदामा गएर उनीहरूले नि बल गरेछन् नि केटीहरू भएर नि है।
ए भन्नाले उहाँहरूसँगै हतियार थियो छन् चाहिँ?
हामीसँग के आधार हुनु थिएन, उनीहरूसँग मात्र थिएन।
थिएन उहाँहरू, मतलब महिलाहरूसँग थिएन, छोरीहरूसँग थिएन बिचरा, बरु हाकिमहरूसँग चाहिँ थियो होला अलिअलि
हाकिमसँग चाहिँ यहाँका बन्दुक थिए, गाउँका अरू बन्दुक थिए।
बन्नु थियो, भरुवा बन्नु त नि बिचरा होइन। ए त्यति बेला कति अब यो इतिहासै जस्तो भयो, इतिहासलाई स्मरण गर्दाखेरि कतिजना जतिको हताहत भएको थियो त्यतिखेर, कतिजना बित्नुभयो?
यहाँ यो वडाको यो 7 नम्बर वडा भन्छ होइन, यो हटाएको 22 जना गयो नि।
जस्तो यहाँ 22 जना जानुभयो। अनि अरू अरू बाहिरबाट आएका जुन नायकहरू पनि हुनुहुन्थ्यो होला नि, माओवादीको नायक भन्नेहरू?
तिनीहरू चाहिँ अब चौतारा हान्ने बेला अन्तिममा क्या, अन्तिममा अन्त अन्त हाले होइन, हाने चौताराको ऊ गर्नलाई गए के, गएपछि सकेन।
हजुर
त्यहाँ आउँदाखेरि चाहिँ परका उहाँका त्यो के अरे उसको नाम पनि बिर्सिन्छु म अहिले, ऊ क्या
चौतारा माथि ठाउँ
परका मान्छे थिए नि, पुलिस बनेका
ए ए प्रहरी भयो हुनुभएको,
प्रहरी भनेपछि उसको भएको थियो
सशस्त्र प्रहरीहरू हुनुहुन्थ्यो कि?
माओवादीको
ए माओवादीको जो कमान्डर भन्ने हुन्थ्यो नि त्यतिखेर।
कमान्डर है, त्यो भएको थियो।
ए
अनि उताका मान्छे मऱ्यो नि चौतारा।
भन्नाले यो उता कता यो तपाईँको के अरे के भन्छ नि रोल्पा सोल्पा रोल्पा रुकुम जाजरकोट कता कताको हो, त्यही रोल्पा रुकुम जाजरकोटकाहरू कमान्डर पनि गए है त्यतिखेर।
हो रोल्पा रुकुमको त्यति भन्न आएन मलाई। गएँ
भनेपछि जम्मा जम्मी कति गएको थियो त्यतिखेर हजुरलाई याद छ?
यहाँ,
सबै रोल्पा रुकुमका सबै मान्छे चाहिँ कति मऱ्यो त्यतिखेर?
उताको त मलाई गर्न आएन, यहाँको 22 जना
होइन यहाँको चाहिँ 22 जना जानुभयो भने अब अनि सबै वडा गरेर यो यसको 22 जना जसको प्राय बित्नेहरू चाहिँ कस्तो थियो? त्यस्तै छोराछोरीहरू थियो कि अलिक वृद्धहरू पनि थियो कि सबै विद्यार्थीहरू थियो कि के थियो? आधा आधी त विद्यार्थी परे, आधा आधी चाहिँ अलिकति।
विद्यार्थी परे,
अनि त्यतिखेर टिचरहरू पनि पऱ्यो, मास्टरहरू पनि।
टिचर परेन
त्यो जुन तपाईँले एकजना टिचरहरू चाहिँ माओवादीतिर लाग्नु भएको थियो भन्नुभयो नि, उहाँ त परेन। उहाँ अहिले हुनुहुन्छ कि जानुभयो?
छ, ऊ भागेर लुकेर गइगयो नि
ए पछि यहाँको नेतै उहाँ बन्नुभयो कि अहिले कता हुनुहुन्छ?
नेता बनेर अहिले पढेर जाहिर बनाएपछि भएपछि नि है।
हजुर
अनि अहिले त्यो के अरे ऊ खाए, अनि अहिले काठमाडौँमा छ,
अहिले काठमाडौँतिर हुनुहुन्छ भनेपछि उहाँ अब गाउँ कहिले काहीँ आउनुहुन्छ आउनुहुन्न?
कहिलेकाहीँ आउँछ, घर यहीँ छ है,
ए घरि चाहिँ आउनुहुन्छ। अनि के यो यस्तो कुरा दुःखको कुराहरू हुन्छ कि हुँदैन तपाईँहरूको?
हुँदैन।
हुँदैन। अब उहाँ त अब अहिले सम्पन्नै हुनुभयो होला।
सम्पन्न भयो।
अनि कति दिएको थियो जस्तै क्षतिपूर्ति भनेर कति दिएको थियो प्रति जवान कति दिएको थियो तपाईँलाई त्यतिखेर सरकार हुँदाखेरि दियो होला माओवादीहरूले होइन?
10 लाख 10
10 लाख दिएको थियो। यहाँ सबै 22 जनाकै घर परिवारले पाउनुभयो।
पाउनु भयो।
अनि अरू केही रोजगारहरू पनि केही दियो कि?
छैन, कहिलेकाहीँ यसो फुराफुरी गर्छन्, 200-400 दिन्छ।
अहिले को हुनुहुन्छ यहाँको, तपाईँको यहाँको जस्तै वडा अध्यक्ष कुन पार्टीको हुनुहुन्छ?
वडा अध्यक्ष उही हो।
जस अब अहिले हजुरलाई यतिखेर जुन आफ्नो छोरी गुमाउनु भयो, अहिले यो दुःख सुखको कुरा गरिरहँदाखेरि के छोरीले गर्नुभएको क्रान्ति चाहिँ यतिखेर उनीहरूले जानेर बुझेर जे गरे पनि अब तर यतिखेर चाहिँ अब हामीलाई खुसी भइरहेछ भन्ने छ कि त्यो त्यतिखेरको उनीहरूको सङ्गतमा अनाहकमा मेरो छोरी गुम्यो भन्ने छ कि दुःख सुख के छ तपाईँलाई यतिखेर?
त्यस्तो त छ नि,
दुःख छ कि सुख छ तपाईँलाई?
सुख त कहाँ हो,
दुःखै हो, अनाहकमा मेरो छोरी चाहिँ क्रान्तिको नाममा गयो।
अनाथमा एक वर्ष 13 महिनामा मारिदिएको के पुलिसले झन्डा हालेर।
ए 13 महिना भन्नाले उहाँ 13 महिना लागेको थियो, ए 13 महिना भएको थियो,
13 महिना मरेको 13 दिन भएको, 13 महिना।
ए 13 महिना
तिहारमा महालियो त्यहाँ पर्छ होइन,
हजुर। भन्नाले उहाँ माओवादी लाग्नु भएको 13 महिना भएको थियो भन्नुभयो कि हजुरले के भन्नुभयो?
माओवादी हो म लाग्दैन, 13 दिन 13 महिनै हो।
ए उहाँ 13 महिना जति भएको थियो, छोरी 13 महिनातिर 12-13 महिना जति लागेको थियो होला त्यहाँ त्यो युद्धमा, मतलब आन्तरिक त्यो द्वन्द्वमा परिहाल्यो भन्ने कुरा।
हो
अनि पढाइ छोडेर सायद शिक्षक त्यतिखेर शिक्षकले नै विद्यार्थीहरूलाई पनि जानुपर्छ लाग्नुपर्छ भनेर भने जस्तो लाग्यो है।
हो नि, सबैले भने सबैले।
ए अब शिक्षकलाई पनि फेरि माथिबाट दबाब होला, लागे लाग नलागे मारिदिन्छु भन्ने पनि भयो।
सिमपानीको त यो 9 नम्बरको त पुलिसै थियो नि,
ए प्रहरी पनि लागेको थियो भित्र।
प्रहरी लागेको थियो, उसलाई पनि मारिदिए
ए छोरी कति वर्षको थियो याद छ तपाईँलाई?
त्यतिखेर।
हजुर,
55 सालमा भनेपछि
छोरीको नाम पनि भनिदिनु त एकचोटि।
छोरीको नाम सविता सापकोटा।
सविता सापकोटा हुनुहुन्थ्यो। कति वर्षको हुनुहुन्थ्यो? 14, 15, 16
वर्ष भनेपछि 55 सालको 34 सालको,
मोटामोटी लगभग यस्तो 34, 35, 37, 39 भनेपछि 34, 10, 44, 54, 55, त्यो 21 वर्षको हुनुहुँदो रहेछ।
55 सालमा कति भयो भने हो 21 वर्ष लागेको थियो।
ए जे होस् अहिले त्यति बेला जति जे जति भयो विद्यार्थीहरू 8-10 जना त थियो हुनुहुन्थ्यो होला है, 22 जना मध्ये विद्यार्थी त 8-10 जना त विद्यार्थी परेको थियो होला, केटाकेटीहरू।
विद्यार्थी अब हाम्रो छोरीसँग 4 जना परे, यहाँको पऱ्यो, तल सिमले भन्छन् त्यहाँको पऱ्यो, यहाँका पनि केटाकेटी पनि पऱ्यो।
हजुर हजुर, केटाहरू पनि परे, केटाकेटी परे। अनि के त्यति बेलाको यो संस्मरण गर्नु पर्दाखेरि हजुरले सिधै यो जुन प्रहरीबाट चाहिँ त्यतिखेर बन्दुक चलाइयो कि या फेरि किडन्याप गरेर अपहरण गरेर लगेर केही दिनपछि मात्र यातना दिँदै हत्या गरियो कि सिधै वारमै पर्यो
होइन, अब त्यतिखेर अब माओवादीहरू उहाँसम्म पुगेको थियो क्या, यो उसमा यता के काभ्रे फलाम हो कि क्या हो, त्यसो त्यता पनि गएर बसेको थिएँ।
सुनेअनुसार? हजुर,
सबैले अब पुलिसलाई सिकाइदिएर छ नि।
ए सुराकी लगाइदिनुहोस् है।
है
अनि हजुर, अनि हजुरले आफ्नो छोरीको त्यतिखेर शव पाउनुभयो कि पाउनु भएन? शव भने लास पाउनु।
लास्ट मैले म गइनँ।
ए त्यो कस्तो छेदविच्छेद त भएको थियो अरे?
त्यो उसमा कोदाको उसमा मारेर ती गाडेछन् पुलिसहरूले, ती गाडेछन्।
अँ ए गरे।
म
पछि तपाईँले कसरी त्यो अन्तिम क्रिया त गर्नुभयो होला नि?
गइनँ।
यो 12 दिन 13 दिन केही गर्नु भएन? त्यो त्यतिखेर डरै थियो होला होइन, जान पनि नमिल्ने थियो होला परिवारले, नमिल्ने।
त्यो नमिल्ने त्यस्तो अब उसलाई बिहे गरे
हजुरहरूलाई पनि वान्टेडमा राखेको थियो होला सायद प्रहरीले।
थिएन,
घरमा गएर आएर पछि यातना दिने, तपाईँहरूलाई तपाईँहरूसँग फेरि सोधपुछ गर्ने ओर्ने त्यस्तो केही गरेनन् पछि?
मसँग चाहिँ थिएन। हेर्नुहोस्, म चाहिँ त्यो भएकै कुरा गर्छु।
होइन, भएकै कुरा गर्नुपर्छ यो। अब पछि यो तपाईँको यो एउटा च्यानलमा मिडियामा पनि जान्छ कि, त्यही भएर सोधेको हजुरलाई।
अरूले चाहिँ
मैले सोध्न खोजेको कारण आफ्नो छोरी गुमाउनु भयो, राज्यले के गरे कसो गरे, उहाँहरू नै र पछि राज्यको सत्तामा जानुभयो, यति बेला हजुरलाई दुःख सुख के लागेको छ भनेर यो गन्थन मन्थन गरेँ कि हजुर र मैले गन्थन मन्थन गरेँ, यो अब युट्युबमा हालिदिन्छु म मिलाएर।
हजुर त्यो त मैले त उनीहरूसँग त बोल्दै बोलिनँ, कुनै कुरा पनि गर्दै गरिनँ अहिलेसम्म।
भनेपछि त हजुर त्यतिखेर हजुरहरू चाहिँ न राज्यतिर लागियो न त आफ्नो त्यतिखेर क्रान्तिकारी भन्नुहुन्थ्यो, क्रान्तिकारीतिर लाग्यो, हजुरहरू एकदम न्युट्रल भएर बस्नुभयो, बिचमा भएर बस्नुभयो, एउटा आफ्नो कर्म किसानी गर्ने, खेती किसानी गरेर बस्नुभयो।
हो हजुर हजुर, त्यही हो।
अहिले को को हुनुहुन्छ हजुरको परिवारमा?
मेरो परिवारमा छोरो एउटा हो मेरो, श्रीमती छ, अनि
अनि श्रीमती हजुरको कतिखेर बित्नुभयो हुनुहुन्छ? ए हुनुहुन्छ। न आमा न छोरीको पिरले न उहाँ पनि बित्नुभयो कि भन्ने कुरा यसो दुःख लाग्ला होइन होइन ल माफ हजुर।
छैन। अनि छोरीहरू जन्मियो चाहिँ मेरो छवटी,
हजुर, छोरी छवटी।
छवटी जन्मेको।
उहाँ कतिजना, उहाँ कति हुनुहुन्थ्यो?
हजुर?
उहाँ चाहिँ जेठी हुनुहुन्थ्यो कि?
साइली।
साइली हुनुहुन्थ्यो।
साइली।
अरू दिदीबहिनीहरू त लाग्नु भएको थिएन त्यति?
दिदीबहिनी दुईटी चाहिँ, एउटी मरी, एउटी 2 वर्षमै त्यति के भएर मरी, दुईटी गए, चारवटी अझै छ।
ए, 2 वर्ष भनेको म त सानो 2 वर्षकै उमेरमा?
2 वर्षकै उमेरमा।
त्यसो रोगसोग के लाग्यो?
त्यो त घरमै यसो उसो भएर लाग्यो, त्यो त 68 साल, 38 सालमा नि।
38 सालकै कुरा। ए, अब यो हजुरले जुन अब त्यति बेलाको युद्ध भयो, के भयो, गृहयुद्ध भयो, दुनियाँ भयो, यति बेला हजुरले यो हेरिरहनु भएको, यो 15 मिनट चान्चुन भयो होइन, यसरी यो मिडिया हेरेर बसिराख्नु भएको जुन तपाईँ जस्तै एउटा पीडित बुवा अनि नभए राज्य चलाएर बसे जो हुनुहुन्छ अहिले त उहाँहरू सफल, क्रान्ति सफल भयो भनेर जसले राज्य चलाउनु भयो, अब उहाँलाई के भन्न चाहनुहुन्छ? यो दुई शब्द यसो भनिदिनु।
म केही पनि भन्ने भने छैन अहिलेसम्म।
केही भन्नु भएन? होइन, दुःखको कुरा, सुखको कुरा, खुसीको कुरा, उहाँलाई के सुझाव के दिन चाहनुहुन्छ?
भनिनँ म। त्यो यतिखेर चाहिँ यस्तो छोरी यस्तो यस्तो भएर गई भने है, त्यति भेट्न चाहिँ सकेनौ, गोड्न गाड्न नि सकेनौ भने त्यति, अरू केही होइन।
ए, भन्नाले त्यति बेला जुन त्यो घटना घट्यो, तर पनि आफू चाहिँ त्यसरी आफू बाउ भएर पनि त्यहाँ गएर अन्तिम क्रिया पनि गर्न नपाउँदा हजुरलाई दुःख त लाग्यो होला पक्कै पनि।
बोलेको छैन मैले। दुःख त किन लाग्यो, अहिलेसम्म लागेको छ।
अहिलेसम्म लागेको छ होइन हजुरलाई? त्यही त, त्यस्तो अवस्था भयो। अब यो देशले फेरि यस्तै खालको अवस्थाहरू भोग्नु नपरोस् भन्न चाहनुहुन्छ होला नि त होइन?
त्यो।
परिवारले, देशले भोग्यो, अब गाउँले भोग्यो, परिवारले भोग्यो, त्यही भएर। ल हस्, हस्, thank you. मैले हजुरसँग यस्तै गरी जम्का भेट हुँदाखेरि चाहिँ यो गन्थन मन्थन किन गरेको भने हजुरको के कस्तो, अब अहिले हजुरले के सुझाव दिएर अब अहिले जसले सञ्चालन गरिरहेको छ, राज्य सञ्चालन गरिरहेको छ, यो क्रान्ति गरेँ भन्यो, कतिको सफल भयो भएन, यो विषयमा चाहिँ हजुरलाई मनमा लागेको कुराहरू चाहिँ केही बताइदिनुहोस् भन्न खोजेको थिएँ। अब हजुरले पहिला पनि त्यति बोल्नु भएको रहेनछ, अहिले पनि त्यति न विरोध गर्नुभयो तपाईँले, न त स्वीकार गर्नुभयो होइन?
छैन, छैन।
तैपनि एउटा बाबाले, एउटा अभिभावकले चाहिँ आफ्नो छोरी गुमाउनु पर्दाखेरिको पीडा चाहिँ सबैलाई उत्तिकै लागेको होला पक्कै पनि। ल, उहाँको आत्मालाई फेरि हामी श्रद्धाञ्जली अर्पण गर्दै बुवासँग पनि बिदा हुन चाहन्छौँ। हस्, thank you. शुभ नाम अन्तिममा भन्नु त।
हजुर?
हजुरको शुभ नाम भन्नु त।
शुभ नाम?
के सापकोटा भन्नु?
दलेन्द्र प्रसाद सापकोटा।
दलेन्द्र प्रसाद सापकोटा। हामी अहिले साँगा चोकगढी, वार्ड नम्बर कति? वार्ड नम्बर 7 कि 4?
4।
4? 4 भकुन्डे, सरी, भकुन्डे भन्न आएछ के? कुभिन्डे, कुभिन्डे छ। ल, हस्, thank you.
तपाईँ घर चाहिँ कहाँ, चिन्न सकिनँ।
ओके।